प्रस्तुत छ २०७८ साल श्रावण ५ गते मङ्गलबार, तदनुसार २० जुलाई सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज मन्त्र स्तुतिपाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्राम क्रीं क्रों सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ज्योरी षट्त्रिफल प्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलं। भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो र छैठौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मंगलले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण ५ गते तदनुसार २० जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा अनुराधा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मंगलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई मंगल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मंगल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशको विशेष पूजाआजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मंगल ग्रहको विशेष पूजाआजाका साथमा सुन, तामा वा रातो चन्दन मध्ये सकेको सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त वृश्चिक राशि अनि बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल श्रावण ५ गते मङ्गलबार, तदनुसार ईस्वी सन् २०२१ जुलाई महिनाको २० तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज श्री हरिशयनी एकादशी व्रत, तुलसी रोपण अर्थात् बेर्ना सार्ने दिन, चतुर्मास व्रत प्रारम्भ। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, गृहवास्तु जुरेको दिन र कलश चक्रको। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथो एकादशी तिथि साँझ 4:49 सम्म, त्यसपछि द्वादशी तिथि, अनुराधा नक्षत्र साँझ 7:05 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्लयोग साँझ 6:58 सम्म, त्यसपछि ब्रह्मयोग, सुरुमा वाणिज्यकरण बिहान 6:04 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण साँझ 4:49 सम्म, अन्तिममा भवकरण, भद्राको वास स्वर्गलोकमा। आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय, बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण बिहान 8:53 पछि काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:21 सूर्यास्त साँझ 6:58, चन्द्रोदय दिउँसो 2:55 चन्द्रास्त मध्यरात्रिपछि 2:39। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:21 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ना अक्षरबाट 2:21 देखि बिहान 7:55 भित्र जन्मेका बालबालिकाको नाम नि अक्षरबाट बिहान 7:55 देखि दिउँसो 1:30 भित्र जन्मेका बालबालिकाको नाम नु अक्षरबाट दिउँसो 1:30 देखि बेलुका 7:05 भित्र जन्मेका बालबालिकाको नाम ने अक्षरबाट बेलुका 7:05 देखि मध्यरात्रिपछि 12:40 भित्र जन्मेका बालबालिकाको नाम नो अक्षरबाट मध्यरात्रिपछि 12:40 देखि भोलि बिहान 6:18 भित्र जन्मेका बालबालिकाको नाम य अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुन्छ। आज साँझ 7:05 देखि ज्येष्ठा नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:34 देखि 5:16 सम्म, यमघण्ट बिहान 8:45 देखि 10:27 सम्म, गुलिककाल दिउँसो 12:09 देखि 1:52 सम्म, कालबार बेला दिउँसो 1:52 देखि 3:34 सम्म, रोगबार बेला बिहान 5:21 देखि 7:03 सम्म र साँझ 5:16 देखि 8:16 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:37 सम्म, लाभबार बेलाको दिउँसो 10:27 देखि 12:09 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री बुध प्रदोष व्रत, प्रेम जीवन र दाम्पत्य सुखका लागि तुलसी पिए साग त्याग व्रतारम्भ। भोलिको मुहुर्त छ शिववास अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा र केतु, तेस्रो भावमा मकर राशिमा शनिश्चर, चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, सप्तम भावमा वृष राशिमा राहु, अष्टम भावमा मिथुन राशिमा बुध, नवम भावमा कर्कट राशिमा सूर्य र मङ्गल अनि दशम भावमा सिंह राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
निराशा, खिन्नता र भयको वातावरण छ, तर पनि आत्मबल र हिम्मतका साथमा काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी पाउन सकिन्छ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तजनसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक उपलब्धि प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा जोश र जागर पलाउनेछ। तर याद गर्नुहोला, आज तुजुक देखाउने क्रियाकलापमा सहभागी बन्नु हुँदैन। आठौं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता पनि हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। तपाई घर बाहिर हुनुहुन्छ भने इच्छाएको परिणाम प्राप्त गर्न परिश्रम गर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन होइन, यद्यपि ढिलो गरी कार्य सम्पन्न हुनेछ।
गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि रिस राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि मूल रूपमा आज मनोरञ्जन केन्द्रित समय हो। तपाईको विचार, भावना र सोचमा सँगी साथी र परिवारजनको साथ मिल्नेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपन रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। प्रयास गर्न सके प्रशस्तै नभए पनि राम्रो आम्दानीको सङ्केत छ। विभिन्न भौतिक साधन जुट्नेछन्। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने अवसर पाइनेछ। आज सातौं भाव अर्थात् साझेदारीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिटै नै काम पूरा गरिनेछ। ख्यालठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा हुन्छ, सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोला आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ, तर जे गरे पनि आत्मबल र हिम्मतका साथमा गर्न सके जाति हुन्छ। आर्थिक पाटोमा मध्यम बल छ, यद्यपि रकम कलम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। सँगी साथी र मान्यजनबाट महत्त्वपूर्ण सरसहयोग र आश्वासन मिल्ने दिन छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनेछ। शत्रु र प्रतिस्पर्धीले चलखेल बढाए पनि डराउनु पर्दैन। छैटौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ, त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। देश परदेशमा बसोबास गर्नका लागि कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनको सम्बन्धमा नकारात्मकता देखिन सक्छ, सम्बन्ध बिग्रन सक्छ। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठूलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको बीज मन्त्र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले जे गरे पनि अर्काको भर पर्ने होइन, आफ्नै बुद्धि खियाएर अघि बढ्ने दिन हो। नयाँ ज्ञान सिक्ने मौका छ, तर बेफुर्सदिलो भइदिनाले राम्रो अवसर पनि गुम्न सक्ने परिस्थिति बन्न सक्छ। मनमा कल्पना, भावना र तरङ्गहरू मडारिने समय भएकाले कार्यक्षेत्र वा बन्द व्यापारमा ध्यान केन्द्रित नहुने दिन हो। गृहस्थी जनमा छोराछोरीको उन्नति, प्रगति र स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। प्रेम जीवनमा चिन्ता र शङ्का मडारिने समय हो। मनमा पनि हीनताबोध र नैराश्य बढ्ने दिन भएकाले आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति आकर्षण देखाएमा चित्त शान्ति हुने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि घरायसी र बाह्य परिवेश देखेर मनमा वितृष्णा जाग्ने समय छ, तर निराश नहुनुहोस्। आज दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय हो। आय क्षेत्र सबल भएको दिन छ, त्यसैले प्रयास गर्न सके मनज्ञ धन आर्जन होला। मेहनत गर्दा दैनिकीमा परिवर्तन समेत आउन सक्छ। हिम्मतले काम बनाउन सकिने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ। उपलब्धि प्राप्त हुँदा थप उत्साह जाग्ने दिन हो। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चलअचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित बन्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत बन्नुहोला। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ, त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गला योगिनीको मन्त्र ओम मङ्गलायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि सामाजिक क्रियाकलाप र बाध्यतापूर्ण काममा अल्मलिने दिन हो। सङ्गी साथी र इष्टमित्रको सहयोग लिन दिन सकिनेछ। यद्यपि आम्दानीका दृष्टिले कमजोर समय छैन, किनकि आज परिश्रम गरे अनुसार आर्थिक उपलब्धि लिन सकिने समय छ। त्यस्तै दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। खास गरी राजनीतिक वृत्तका व्यक्तिले प्रयास गर्ने समय हो। आजको कामले तात्कालिक फाइदा बटुल्न नसके पनि भविष्य सुधार्ने अवसर बन्न सक्छ। आज तेस्रो भाव अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हातमा आइपुग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय पनि हो। देश परदेशमा बसोबास गर्नेका लागि सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो। तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि आफन्त, पुराना सँगी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी पनि हुन सक्छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी अर्काको सहयोग गर्दै हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अंगारकाय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि विगतको पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठूलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। परिवारजन र करकुटुम्बको साथले नयाँ आशा जाग्नेछ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। रोकिएका काम सम्पादन हुनेछन्। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यापारी वा व्यवसायीका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि केही धन रकम खर्च हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न थप आय स्रोत बढाउन छलफल हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुट्ठो आक्षेप बेहोर्नु पर्ने हुन्छ। सचेत हुने दिन हो। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना पनि बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको आज थोरै कमजोर प्रभाव देखिन्छ। त्यसैले मेहनत गर्दा पनि काम बन्न नसक्दा दिक्क भने लाग्न सक्छ। कता कता आत्मबलमा कमी भएको अनुभूति हुनेछ। ईर्ष्या गर्नेहरूले डाहा गर्न छाड्दैनन्, तर प्रयासरत रहेमा र लगनशील भएमा आज ठूलो फाइदा नभए पनि असफल नै भइँदैन। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह जगाउनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। सल्लाह र सुझाव दिनेहरू प्रशस्तै भेटिनेछन्, तर आफ्नो सुरमा काम गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ सिमृग रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर पनि हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ, किनभने सहयोगीले विश्वासघात गर्ने समय चल्दैछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने एकातिर आर्थिक कठिनाईको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ, अर्कोतर्फ घर परिवारबाट पनि खर्च वर्चको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ, त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र तपाईँको प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा भुलिने समय छ, तर लक्ष्यप्रति भ्रमित हुने वा पढाइ छाडेर वा कक्षाको व्यवस्था गर्दै अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आज व्ययस्थान अर्थात् खर्च भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ। प्राय सबैले अनुशासन र कानुनको दायराभित्र बस्ने दिन हो। शासन र नियमलाई मिच्ने हुँदा कानुनी फन्दामा वा दण्ड जरिवानामा पर्न सकिन्छ। जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट बेफाइदा हुनेछ। अन्जानको गल्तीले हानि पुर्याउन सक्छ। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। मन नमानेको क्षेत्रमा खट्नुपर्ने बाध्यता आइलाग्नेछ। जीवनसाथीसँग कुरा नमिल्ने वा विचार विमर्शमा ग्याप सिर्जना हुनेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ, तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा पुग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ, तर अल्छी गरेमा त्यत्तिकै चित्त बुझाउनु पर्ने हुन्छ। मेहनती र लगनशील बन्दा भविष्यमा फाइदा हुने काम सुरु गर्न सकिनेछ। उद्योग धन्दा र बन्द व्यापारमा राम्रै फड्को मार्न सकिन्छ। अनुयायी र सहयोगीको सल्लाहमा गरेको कामबाट फाइदा हुनेछ। सेयर कारोबार, जग्गा जमिन र स्थिर काममा लगानी गरेमा राम्रो प्रतिफल पाइनेछ। आजको प्रयासले भविष्यमा विभिन्न उपलब्धिहरू जुटाउन सकिनेछ, साथै प्रसन्नता पनि मिल्नेछ। समग्रमा हिजो अस्तिका तुलनामा आज आम्दानी बढ्ने र दिगो फाइदाका लागि लगानी बढाउन सकिने दिन हो। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन्छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम जीवाय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा मेहनत गरेर बिग्रदो आयस्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ।
गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन, धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले परिस्थिति विपक्षमा देखिन्छ। अत विभिन्न अवसर जुटे पनि तिनको उपभोग गर्न सकिँदैन। अहिले निष्ठापूर्वक कर्मक्षेत्रमा खट्ने र परिश्रम गर्ने समय हो। दिगो काम गर्ने हुँदा साथै बाध्यात्मक भौतिक साधनका लागि ऋणभार समेत बढ्न सक्छ। त्यस्तै नयाँ काममा हात हाल्नु अघि राम्रो सोच विचारको खाँचो हुनेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। त्यसैले विशेष योजना गोप्य राख्नु जायज हुनेछ। अरूलाई वचन दिने बानीले पनि दुःख पाइनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। व्यापारमा भने फाइदा नभए पनि घाटा नै बेहोर्ने परिस्थिति हुँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारिक क्रियाकलापमा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने हुन्छ, किनकि काम विशेषले वा कारोबारका विस्तारका लागि यात्रामूलक काममा बाहिर जानुपर्ने बाध्यता आइलाग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुने दिन हो। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्न सक्नुहुन्छ। प्रयास गरेको काममा सफल भइनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछन्। मित्र र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। त्यसैले सबैले तपाईँको खैखबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन हो। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन। आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अरूको कामनाम र सरसहयोगमा समय बिते पनि आत्मसन्तुष्टि मिल्ने समय हो। तर आफ्नो कार्यक्षेत्र वा बन्द व्यापारमा बढ्दै गएको कठिनाइका कारण मन खिन्न हुन सक्छ। फुर्सदिलो भइकन पनि बेफुर्सदिलो हुने अवस्था छ। कामको दायित्व बढ्दै जानेछ। साथै हेर्दा सानातिना र झिनामसिना देखिने काममा अधिकतम समय बिताउनु पर्ने हुन्छ। जे गर्नु छ आफ्नै दिमाग र बुद्धि कौशलको भरोसामा गर्नु ठिक हुन्छ, किनभने सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। कोसिस गर्नुहोस्, आज सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। थोरै समय जीवनसाथी वा प्रेमी प्रेमिकाका लागि छुट्याउनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यस अङ्कमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रा वा नराम्रा जे पनि हुन सक्छन्। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रवाहको सामान्य विवरण। काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशभरिको आकाशमा सामान्यदेखि पूर्ण रूपमा बादलको उपस्थिति रहनेछ। परिणामतः देशका अधिकांश ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षा हुन सक्ने अनुमान छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको एक वा दुई स्थानमा अलि धेरै पानी पर्न सक्ने अनुमान समेत गर्न सकिन्छ। त्यस्तै भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण बदलीको सम्भावना देखिन्छ। त्यस्तै अधिकांश स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको अनुमान गर्न सकिन्छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका कुनै कुनै ठाउँमा भारी वर्षा हुन सक्ने सम्भावना समेत रहेको छ। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु।
तपाईको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।